र हामी 79मा जब चुनावमा गइरहेका थियौँ र हामीले जनतासँग प्रतिबद्धता गरेको, त्यो जनताका घर दैलोमा गइरहँदाखेरि हाम्रा घोषणापत्रहरू त्यसलाई चाहिँ मध्यनजर गरेर उहाँहरूका पुर्याइरहँदाखेरि र अहिले आएर हामीले चाहिँ यसलाई चाहिँ समग्र अध्ययन गर्दाखेरि हामी घोषणापत्रभन्दा पनि हामी अलि अगाडि विकास निर्माणमा गएको देखिन्छ। पूर्वाधारमा हामी 85% हामीले काम सकिसकेका छौँ र स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरण लगायत विभिन्न क्षेत्रमा काम गरिरहेका छौँ। र हाम्रो टोखा नगरपालिकाले लिएको नीतिअनुसार एक वडा एक पार्क भने जस्तै हामीले बस पार्कको नजिकै एउटा राम्रो पार्क बागमती सभ्यतासँग सहकार्य गरेर हामीले एउटा पार्क बनाउँदैछौँ। झन्डै हाम्रो 3 रोपनी जग्गामा फैलिएको पार्क, त्यो पार्कले चाहिँ के त भन्दा यो एसियाको नमुना बस पार्कको अगाडि रहेको पार्क, यसले गर्दाखेरि के त भन्दा टोखाको समग्र चाहिँ त्यसले झल्को दिनेछ र त्यो पार्क झन्डै झन्डै अन्तिम चरणमा पुगेको छ। र हामीले उहाँहरूसँग कमेन्ट गरे अनुसारको एउटा खानेपानी पूर्ण पुर्याउन सकिरहेका छैनौँ र खानेपानी पुर्याउनको लागि यसपालि पनि हामीले हाम्रो कार्यकालमा दुईवटा बोरिङ गरिसक्यौँ र थप बोरिङ गर्नको लागि हामीले बजेटिङ विनियोजन गरिसकेका छौँ। यसपालि हामी अर्को थप बोरिङ पनि गरेर जनतालाई खानेपानीको चाहिँ समस्या समाधान गर्ने पक्षमा छौँ र हामीले मेलम्ची खानेपानीसँग पनि सहकार्य गरेर त्यो पनि पानी चाहिँ हप्ताको 2 दिन जनताको घर घरमा आइपुग्ने गरी चाहिँ हामीले सहकार्य गरेका छौँ। र हामी अहिले समग्र हेर्दा हामी काममा निकै अगाडि बढेका छौँ र काम भनेको चाहिँ कहिल्यै सकिने कुरो रहन्छ। यो चाहिँ के त भन्दा यो निरन्तर रहने विकास भनेको चाहिँ निरन्तर रहने, बाटो बनायो भने फेरि बनाउनु पर्ने र त्योभन्दा पनि हामीले हाम्रो यस वडामा रहेका सार्वजनिक जग्गा संरक्षण गर्ने, यहाँ रहेका चाहिँ मठ मन्दिर, यहाँ रहेका ज्येष्ठ नागरिक, यहाँ रहेका बालबालिका, यहाँ रहेका युवा, यी सबैको समग्रको चाहिँ के त भन्दा हितको लागि हामी कार्य गरेर अगाडि बढिरहेका छौँ। आगामी दिगो विकासको लागि हामीले अब एउटा तारकेश्वर हामीले चाहिँ पुल निर्माण गऱ्यौँ र अब त्यो पुल अन्तिम चरणमा चाहिँ हामी पुगेका छौँ। अन्तिम चरणमा पुगेका छौँ र अन्य कुराहरूको लागि चाहिँ हामी यो कोरिडोरलाई व्यवस्थित गर्ने अनि अरू बाटाहरूलाई चाहिँ व्यवस्थित र सुव्यवस्थित बनाउनलाई हामी धेरै सकिसकेका छौँ र हामीले बनाएका बाटाहरू चाहिँ पहिला पूर्वाधार इन्फ्रास्ट्रक्चर, खानेपानी, ढल सबै पुरा गरेर मात्र बाटो विस्तार गर्ने बनाउने क्रममा छौँ र धेरै बनिसकेका छौँ। अब आगामी वर्षमा चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ यहाँ रहेका युवा, ज्येष्ठ नागरिक, यहाँ रहेका जनताहरूलाई चाहिँ के त भन्दा दिनुपर्ने सेवा सुविधाको लागि चाहिँ हामी तत्पर भएर लागिरहेका छौँ। अरू चाहिँ के त भन्दा हामी एसियाको नमुना बस पार्क अगाडि छौँ र यो बस पार्क अभियसली यो चाहिँ ट्रान्जिट पोइन्ट रहेछ र यहाँ एउटा हिसाबले यहाँ व्यवसायहरू एकदमै धेरै छ र जहाँ धेरै व्यवसाय छ व्यवसायसँग जन्यसँग ल्याएको विकृतिलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने छ। यसलाई निरन्तर अनुगमन गरेका छौँ। हामीसँग झन्डै 500-600वटा गेस्ट हाउस र केही मनोरञ्जन दोहोरे साँझहरू र डान्स बारहरू थिए, तिनीहरूलाई अहिले हामीले चाहिँ पूर्ण विस्थापित गरेका छौँ। खाजा घर यिनीहरूलाई चाहिँ सबलाई चाहिँ कानुनको दायरा र मर्यादित बनाउनलाई चाहिँ हामी उहाँहरूसँग निरन्तर छलफल गरेर यसलाई चाहिँ सुव्यवस्थित बनाउने, यो चाहिँ के भन्दा यसको चाहिँ म्यासेज देशभरि राम्रो छ है भन्ने सन्देश पुर्याउनको लागि हामी लागिरहेका छौँ। र यहाँ रहेका व्यवसाय, यहाँ रहेको प्रशासन, यहाँका घरबेटी सबैले साथ दिनुभएको छ। हामीलाई काम गर्न निकै सहज पनि छ भन्ने मैले बुझेको छु। यो पर्यटन भनेको चाहिँ आन्तरिक पर्यटन भनेको चाहिँ यी गेस्ट हाउसहरू भनेकै यो आन्तरिक पर्यटकको लागि हो र अब एसियन पर्यटकहरू पनि त्यस्तिकै आउनु भएको छ र उहाँहरूलाई चाहिँ आएर बस्ने, खाने, घाँसबास कबासको चाहिँ राम्रो व्यवस्था गर्नलाई, घाँसबासको व्यवस्था गर्नलाई हामीले एउटा चाहिँ न्यूनतम मापदण्ड राखेर यहाँ रहेका होटलहरूलाई चाहिँ सञ्चालन मापदण्ड भनेर बनाएका छौँ। त्यो मापदण्ड अनुसारको अझ पर्यटन विभागसँग पनि कुरा गरेर अझ उहाँहरूलाई तालिम, बेसिक तालिम दिएर चाहिँ यसलाई सुव्यवस्थित गर्न हामी लागिरहेका छौँ।